ल जहाँ हो त्यहाँबाट हेर्नुहोस् है, अब भित्र जान्छ, त्यहाँ देख्नुभयो?
अलि लामो हुने।
ओह्रालो ओह्रालो गइसक्यो नि। यताको साइड ओह्रालोतिर।
ल आउनु, यही छ भनेर मैले औलो लगाएको ठ्याक्कै त्यही रहेछ।
पछाडिको भाग कालो लामो नै।
भित्रभित्र हिँड्ने रहेछ।
समात्नु पऱ्यो भने यसै सकेसम्म अगाडिबाट टाउकोबाट यसरी समात्ने।
कसरी समात्नु म त के पखेटामा।
अहिले के समात्नु पऱ्यो? किन समात्नु पऱ्यो?
अहिले समात्न परेन।
किन समात्नु पऱ्यो? नुक्सान भयो, आइ चाहिएको छैन। यसलाई समात्न त के समस्या भयो त नि?
होल्स।
यहाँ हातमा बसिरहेको, यहाँ के समस्या होला हेर्नुहोस् त भाइ। भयो ल, अब यहाँ समस्या भयो भएन, देख्नुभयो नि। ल अब मैले अब फेरि रानी देखाउनु है।
देख्यो। ल ल।
कोही हुनुहुन्छ रानी भाइ हेर्न बाँकी? महेन्द्र सर पछाडि आउनु।
हेलो नमस्ते फ्रम बागलुङ। म चाहिँ घर छु होइन। घर आएको बेला नि म चाहिँ मौरी पालन तालिममा चाहिँ सहभागी हुन गएको कि 65 दिने सिटिभिटीको तालिम रहेछ होइन। मौरी पालन तालिम यताउति होइन। घर आएको बेला चाहिँ छुट्टीमा आएको बेला चाहिँ यसो फुर्सदको समयलाई चाहिँ सदुपयोग गरौँ भनेर होइन म चाहिँ मौरी पालन तालिममा जान लाग्यो। पहिला पहिला बुवा जानुहुन्थ्यो, लगभग 10-15 दिन चाहिँ बुवा जानुभयो। त्यसपछि जति दिन म भ्याउँछु त्यति दिनसम्म चाहिँ म के भन्छ अरे जान लाग्यो होइन। अलिअलि जस हल्का केही केही कुराको नलेज हुन्छ भनेर तालिमतिर जान लाग्यो होइन। अब यस्तै छैन गाइज, म चाहिँ बाँकी फुल भ्लग चाहिँ म चाहिँ त्यहाँ पुगेपछि देखाउँछु है तपाईँहरूलाई चाहिँ।
किन पनि गरेको त्यो पनि
चिल्दैन।
खाएकै छैनन्।
कस्तो खाछन् र खाएन हेर्नु त, यो मौरीले कस्तो यो खाने किन त हाम्रो चाहिँ सारथी खाएको यो खाएको कि होइन, यो हो कि होइन भन्नुहोस् त। हामीले गत सुन्नु न, हामीले बनाएकै राम्रो छैन त नि।
त्यही हो, त्यसको खाएर हुन्छ नि त्यसको।
यो नभएकोलाई राम्रो बनाएर दिनुपर्ने खाने रहन्छ न। ल हेर्नु त, हेर्नुहोस् यो खाएको हो कि होइन?
हो हो, यो वल्लो यताउता
अनि हामीले राम्रो गरेर दिएकै होइन। सबै आत्तिनु भयो, पिठो चाहिँ खर्च भयो। हामीले बनाउनु पर्ने कस्तो थियो भने पोलन पनि देखाएँ।
खर्च भयो।
सुन्नुहोस् मात्रै, बल्ल मलाई मात्रै दिनुहोस्।
प्रगति गरे आउँदै टोक्दै आउँदै टोक्दै गर्दो रहेछ।
अब आज सफा गरिदिने, यो ढुसी लागेको चाहिँ हटाइदिने। अब यस पछाडि के गर्ने, त्यो खोलेपछि हो दिने, त्यसलाई अलिक कपडा भएको हुनाले बुझ्नु भएन, त्यो खोलेपछि दिने हो, तर कपडा थियो हामीसँग, अब बल्ल दिने।
कपडा ल्याउनु भएको हुनाले।
त्यहाँ धेरै जागा नपर्ने दिने। यसलाई चाहिँ अलि पछाडिपट्टि राख्नु भने चाहिँ त्यता उता राख्नु।
दिएपछि तिनीहरू माथिबाट आउनु।
के गर्ने, ए सुन्ने हो, पहिला डमी बोर्ड बिस्तारै सार्ने आफूतिर हल्का हातले है। डमी बोर्ड भनेको यो बुझ्नुभयो? डमी बोर्ड भनेको छेकबार पनि भन्छ, डमी बोर्ड भनेको यो हो। यसलाई के काम गर्ने हो? मौरीको घार सानो बनाउने, न्यानो बनाउने, दुईवटा काम गर्छ यसले। सानो बनाएपछि न्यानो हुन्छ। मौरीलाई काम गर्न चाहिँ धेरै हातपुरी हतार हुँदैन। वैज्ञानिक हिसाबले यत्रो ठुलो घरमा कसरी काम गर्ने भन्ने हुन्छ यिनीहरूलाई। त्यही भएर सानो गर्दैछ अनि भर्दै जान्छन्। यो भर्दा पछि पनि आउला, जस्तै
अघि जाने हिँडेको, अघि जाने हिँडेको यस्तो साइडबाट।
नबोली बस्ने भयो एउटा फ्रेम। अब हामीले मौरी भुरिँदै गयो भने पछि पनि मैले सिकाउँला, भुरिँदै गयो भने दुईवटा फ्रेम यतापट्टि सार्ने र यहाँ बिचमा आधा चाका राखेर यो बिचमा एरिया राखिदिनुपर्छ है।
बाँकी खाली हालिदिने हो।
बुझ्नुभयो? सम्झिनुभयो? पछि मैले कति कहिलेकाहीँ के हुन्छ भने भन्दै भन्दा अन्त बिर्सिने अवस्था हुनसक्छ। यसरी सार्ने। अब यो चाहिँ अलिक सफा गर्ने पनि हो है। हामी त यो पनि काम निरीक्षण गर्न अहिले धेरै दिनको हो, यसलाई हटाइदिउँ। हामीले तपाईँलाई सिकाउँदा यसो भएको हो। यसलाई के गर्नुपर्ने छ भने थाहा पाउनुभयो? हामीले यो चाहिँ के दिएका थियौँ, यो के हो? पोलन दिँदाखेरि चाहिँ कस्तो भएछ, हाम्रो पिठो खर्च भएछ होइन। अरू त तै पनि खाना त बल त गरिरहेको छ नि मौरीले, देख्नुभयो नि होइन। यो छ। फेरि पनि सबै भित्री चाहिँ सरसफाइ गर्ने कुरो पनि पछि आउँछ, तैपनि अहिले फालिदिउँ, त्यसलाई सफा नै गरौँ ल। अब हामी के हेर्दैछौँ आज? के हेर्दैछौँ?
जीवन चक्र।
त्यो पनि एउटा पक्ष हो। हामी मौरीको चाहिँ भित्र हेरेपछि के हेर्छौँ? फुल, लार्भा, प्युपा अनि खानेकुरा, मह अथवा ठोस पदार्थ होइन। यति कुरा चाहिँ अहिले सामान्यतः त्यति हेर्छौँ है। रानी कहिलेकाहीँ छेउमा आउँछ, नत्र भने बिचमा आउँछ। नजिकै नआइदिनु, नहडबडाउनु। अहिले आएर टोकिहाल्यो भने अलग्गै बस्नु भने त तपाईँले सावधान लगाउनु भएको छ। मौरी हेर्दाखेरि देब्रे हात आफ्नो जे हो त्यही। मैले म बानी परेको हुनाले मौरी म यहाँभन्दा आएकै छैन, खसिहाल्यो भने यहीँ खस्नु है। यसो राखेपछि अनि दाहिने हातले यतापट्टि हेरिसकेपछि अनि यसरी देब्रे हातलाई जहाँको त्यहीँ राखेर यो दाहिने हात यसरी घुमाएर अनि यसरी हेर्न सकियो होइन। यसो हेर्ने तरिका।
यसमा छैन।
यसो
छैन। कुट्दै
मन मन लिनु, बोल्न चाहिँ पाइन्न भन्दैछ है मैले। एकछिन सोध्ने कुरो भयो भने केही सोध्नु छ भने यहाँ सोध्नुहोस् अनि रोक्नुहोस्। केही छ कसैको जिज्ञासा यसमा सोध्ने? के देख्नुभयो?
त्यो उतापट्टिको भेलमा
फुलहरू देखिएन नि सर, यो त
त्यो नि लाउन सुरु गरेको छ।
छोडेको लाउनु सुरु गरेको मौरी हुँदाखेरि छेउमा चाहिँ प्रायः के हुन्छ, फुलबच्चा अलिक कमै हुन्छ, मह चाहिँ हुन्छ है। रानी यसमा छैन। अब यसरी हेर्दाखेरि रानी भाले लागेको रानी चाहिँ पेट गरुङ्गो हुन्छ, त्यही कारण बिस्तारै लुसु लुसु हुन्छ। अहिले मैले भनेको छैन। त्यसको पखेटा छोटो हुन्छ, पछाडिको भाग तिखो हुन्छ, टाउको अलि मोटो हुन्छ, चिल्लो चम्किलो, अरूभन्दा फरक चाहिँ हुन्छ हो। यसरी हेर्नु पऱ्यो भने हातले हल्कासित, अहिले चाहिँ साधन लाउनुपर्छ, तपाईँलाई देखाउँछु। अहिले हुँदैन, अलि बानी परेपछि, मौरीले तपाईँलाई चिनेपछि, मौरी तपाईँको साथी भएपछि यसरी हल्कासित यसरी चलाएर अनि निकाल्नुपर्छ। मौरीले टोक्दैन, ढुक्क डराउनु हुन्न। अहिले भर्खरै हुँदैन तपाईँहरूलाई है, अलि पछि हुन्छ। अब यसरी हेर्नु पाइयो भने त्यहाँ के छ भनेर मैले ऊ त्यहाँ मेरो चस्मा छ, ल्याइदिनु पर्ने हो, मैले देखिनँ नि त, तपाईँलाई कसरी देखाउनु?
हजुर।
तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ टल्किएको छ कि साइखुराको कि फुलबच्चा केही छ। आस्कोटको गोजीमा छ,
भस्का कान्छ त।
देख्नुभयो?
अब चिनिन्न हजुरले।
ल ठिक छ, चिनाम्ला चिनाम्ला। म होइन एकै दिन हुँदैन, मलाई पनि त चस्मा लगाएर हेर्नुपर्ने हुन्छ। ठिक छ,
झन् चलङ चलङ गर्दा यसलाई एउटालाई चोट लाग्यो भने गएर भनिदिइहाल्छ क्या।
दुश्मन आयो भन्छ।
फुल चाहिँ देखाउनु है सर, फुल त्यो त्यहाँ भएको चाहिँ।
म एकदम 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 एकदम।
पानी सानी केही त छैन।
अब हेर्नलाई पालै पालो तपाईँले ठाउँ छोडिदिनु भयो, त पछाडि घुमेर मेरो पछाडि आउनु त क्रमशः एक एकजनालाई 1 मिनट ल।
भाउजू सुरु गर्नु त्यहाँ भाउजूबाट
यता पछाडि आउनु कि यता देउरी हाततिर आउनु, यसरी देखाउँछु मैले।
उता बायाँपट्टि जानु न, ऊ जुन भाउजू नै गए हुन्छ कि अहिले।
जुनाले हेर, हामीले नि मैले पनि यहाँबाट त देख्छु कता कता।
हेरी यहाँनिर यो पहेँलो छ, हेरी यहाँनिर रातो छ, यो पहेँलो छ, यो देख्नु, अनि यो कुटो है, देख्नुभएको छ, यो कुटो। म चाहिँ जरामा थोरै पिँधा छ नि यहाँ, पहेँलो पहेँलो छ,
अझै
यहाँ त ठुल्ठुला छन् हाम्रोमा त हो बेर भइसक्यो अहिले अर्कोमा
देख्ने घामतिर टल्केको छ। यो पराग यसले ल्याइराखेको छ, यी सेतो छ यसको रङ, यो पराग हो, यो पराग हो, यो पनि पराग हो, कुट देख्नु नि, देख्नु छ, म यहाँनिर छ, देखियो,
मौरीले कुट।
ल्याउँदै पनि छन्। काट्दाखेरि यो चाहिँ काट्दिने, दायाँ बायाँ चाका बिग्रेका छन् भने चक्कुले चट्ट काटेर अनि अठ्याएर सिधा गरिदिने। यो पछि मैले भन्ने भने अहिले जानिराख्नु, कहिलेकाहीँ अब तपाईँले सोध्दै जाँदा मैले उत्तर दिँदा छुट्छ कि कहिलेकाहीँ।
हजुर। कहाँ अब त्यही पनि अहिले
यो दुईटा खाने बरु जोडिएको छ।
जोडिहाल्नु। ओहो, यसमा रहेछ।
यसमा खान सक्छन् रानी।
ओ बच्चा
रानी त
ए बच्चा खान धेरै ती
सानी भइसकेछ नि।
मौरी त
बच्चा भइसकेको रहेछ।
नआत्तिनु है, नहेर्नुहोस् है। अब
अस्ति त थोरै थियो, त धेरै भइसक्यो।
अस्ति काला थिए, आज पहेँलो पहेँलो।
हुन त पऱ्यो नि। के के देख्नुभएको छ यहाँ? फुल, बच्चा, लार्भा, प्युपा सबै छन्। अब तपाईँले कतिले हेर्न सक्नुहुन्न है, त्यो सेन्टरमा मेरो हात यता हो, यहीँनिर चाहिँ सबै छन्।
अलि उसमा हो त।
त्यो टल्केको साई खुराको बच्चालाई खुवाएको नआत्तिनु, म देखाउँछु है, झ्याम्मै नजिकै नआउनुहोस् है। सबैको श्वासको गन्धले गर्दा मौरी झ्याम्मै आयो भने मैले टोक्ला होइन, आँखामा अरू त होइन, आँखा जोगाउनुपर्छ।
टोपी लाउनु क्या सर?
म देखाउँदा भने तपाईँलाई सिकाउनै सक्दिनँ क्या, त्यो पिलाएर त मिल्दै मिल्दैन त। अनि
त्यो पखेटा तल्किने साइकिरहेको
टोकै पनि भयो सरलाई केही नै होइन सर।
पखेटा टल्किने
होइन, पखेटा त अब साइखुराको पछि सिकाउँछु अहिले, साइखुराको बारेमा
पखेटै भइगयो नि।
दुवैतिर पोलाका त्यति बाटो यहाँ
पख्नुहोस् है।
तालिम भनेको बल्लै हो।
यो होइन।
फुल हेरौँ न सर कुन चाहिँ छ।
पख्नुहोस्, मैले यहाँनिर देखेको थिएँ, यहाँनिर चाहिँ यी 2 दिनभित्रको यस्तो कोही हेरियो, 3 दिनको हेरियो यहाँनिर
बिचको
त्यहाँ निस्कन लाग्छ नि सर।
भए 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 तपाईँ अरू मैले भनेको छु भए हेरियो भने त 3 दिनभित्र मैले पनि त खोज्नुपर्छ नि त। हेरियो 3 दिन 2 दिनको फुल पहिलाको ठाडो 2 दिनको हेरियो भने यस्तो बाङ्गो भएको छ, हेरियो ढलेर। यी तपाईँ नढाक्नु नि, मैले देखाउनै पाउँदिनँ। अनि यहीँ हाँसतिर मौरी चाहिँ डिस्टर्ब भइसक्यो, अनि के देखाउनु पाउँछु त मौरी टाउटेकार देखाउनु नपाउनुहोस्, म तपाईँलाई यो
देखिएन, मैले देखिनँ क्या सर। ल ठिक छ ठिक छ ठिक छ ठिक छ
मौरी हल्का झार्न मिल्दैन सर?
मिल्छ मिल्छ मिल्छ
जुम गर त अहिले दिनेश,
सर।
मिल्छ
त्यहाँ निस्कनै लाग्छ एउटा मौरी।
होइन आँखाले देख्नु सर,
जुम गर जुम गर।
होइन, म मौरी झारेर देखाइदिन्छु पख्नुहोस् है त, मलाई सिकाउनु चाहिँ आउँछ कि पछि
मौरीले हल्का झार्नु सर त्यो
यो त फेरि
पख्नु रानी छ कि हेरौँ भनेर
यसमा नि छैन रानी, रानी छैन यसमा नि छैनन् क्या,
रानी छ कि भनेर यहाँ कहाँ
हो र
अलिकति पछाडि जानु, सबैजना अलिक पछाडि जानु त, म मौरी झारेर
देखिन्छ र देख्छ।
हुनुपर्छ।
देखाउँछु।
छैनन् क्या यसमा।
सर अलिक पछाडि जानु त, हामीलाई कपडाको यसो बास्ना सास्ना सबै आइरहेको छ।
माथि झुन्डिन
श्वास प्रश्वास सबै आउँछ।
यसमा रानी छैनन् क्या।
ल।
ल आउनु झै के अरे भइ बाहिर अरू के अरे यो गर्छन् भने विद्या सलिना भएर अलि उमेरका मान्छे यता आउनु न सिक्ने हेर्नुलाई, सबैको त कहाँ राख्नु भएको मिल्छ त नि।
टोपी लगाएर टोपी लगाएर।
हेर्नुभएको छ ल हेर्नुहोस् है। हेर यो बाङ्गो यति कोल्टे परेर हेर, यो चाहिँ 2 दिनको फुल हो। यस्तो जब ठाडो छ एक दिनको फुल हो। यो कोल्टे कोल्टे यस्तो यस्तो परेको छ नि, हेर यहाँनिर हेर्नुहोस् त।
हजुर हजुर हजुर
यहाँ यो त निस्किन लाग्यो।
फेरि ढा अलि पछाडि जानु नि मिल्छ, रानी थोरै पछाडि सर्नु त।
हजुर कोल्टे हजुर। कति त्यो कोल्टे फेरेको कति रहेछ?
2 दिनको त्यो पनि सिकाउँला, तपाईँ चिनिराख्नु है।
हजुर।
हजुर
मलाई फ्रेम छोडिदिनु त, मलाई छोड्नु।
यसले भिडियो गराउँदा अप्ठ्यारो गरेर आयो क्या।
ए ए ल ठिक छ, पख्नु म देखाउँछु क्या, म देखाउँछु, प्लिज नआत्तिनुहोस्, म हारेको छु।
म झन् पछि हेर्न हुन्छ भनेर कि।
यो लार्भाको अवस्था यस्तो अर्धचन्द्राकार गोलो भएको छ नि, बुझ्नु भएन है।
त्यहाँ छ हजुर, हामीलाई त देखिएन होला।
तपाईँले देख्नु भएन, उहाँले हेर्नु खोज्नुभएको छ।
देखिएन त।
हेर्नु त हेर यहाँनिर चाहिँ त्यो फुलसँग चाहिँ चिप्लो चिप्लो चाहिँ टल्कने पदार्थ त्यो साई खुराक पनि हेर त्यो फुलमा राखिदिएछ। ल हेर्नुहोस्, ल तपाईँले उचालेर हेर्नुहोस् त, हेर यहाँनिर हेर्नुहोस्, सेतो फुलसँग यसरी चिप्लो चिप्लो क्या सिँगन जस्तो पातलो टल्कने हेर यहाँनिर छ।
खै साइखुरा
तल तल तल।
हजुर हजुर।
पख्नु भएन भने म देखाउँछु, अब म
यो यहाँनिर
यो फेरि ऊ
देखाउँछु।
यहाँ हो, यो दुईवटा पालमा।
निक्लिसकेको हो सर।
नै साइखुरा
अब अरूको जे हो त्यही मात्रै सोध्नुहोस् त।
हजुर
अहिले मैले साई खुराकको बच्चा फुल
यहाँ छ नि।
साइको
मात्रै
अरे यहाँ
ल त
खै बाबु यस्तो गरेको
त्यो तपाईँहरूलाई ध्यान यसमा यो टल्केको यो सेतो उसमा
यसरी कोल्ट्याएर हेर्नुपर्छ, घामले देखाउनुपर्छ।
यो निस्किनै लागिसक्यो।
चिप्लो जस्तो पदार्थमा
अरू निस्कन बस्नु लागेको छोडिदिनुहोस्। अहिले हामीले फुल चाहिँ चिनियो,
त्यो निस्किसक्यो यहाँ त कोही
फुल चिन्ने ल सर।
पाइन्छ न।
त्यही त।
कुन रे बच्चा दाइ, कुन चाहिँ रे? सानो एउटा ऊ भएन है कि ट्याक्क
साइखुरा
के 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 के
पोइन्ट गर्नु हुन्छ नि, कुन चाहिँ रहेछ?
साइखुरा
बच्चाकै छ के अरे फुलकै?
फुल यी सानो सानो सेता सेता देख्नु भएन? यसरी कसरी यसरी हेर्नु त, कसरी देख्नुहुन्छ?
फुल त सेतो सेतो देखि।
यसरी ठड्याएर हुन्छ कि यसरी हुन्छ कि? मैले यति गरेपछि बल्ल देख्छु।
म बस्दैन ल, हेर ल।
यो सेता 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 सानो पुवालमा छ नि।
ए अँ देखेँ देखेँ देखेँ, अँ देखेँ, हो एकदम अँ
सानो त्यो फुल हो क्या।
अनि त्यस पछाडिको यी हेर 3 दिनभित्र फुल हेरियो ल।
त्यो फुल भयो भने सर। ए अँ
तपाईँले अब देखाउनु पर्ने हो। यो छोडिदिनुहोस् त 3-4 जनालाई। ल यो गर्छ भन्ने मान्छे आउनुहोस् त प्लिज, अरूले छोडिदिनु त, सबैले गरिदियो।
हामीले हेर्छौँ खै बाबु, हामीले हेर्छौँ।
ल ल ठिकै छ।
देख्नुभयो?
म 2 दिनको फुल चाहिँ यस्तो बाङ्गो भयो यहाँनिर, हेर यो सुन्नु, हेर यहाँनिर पख्नु त बाङ्गो देखाउँछु, यति चाहिँ बाङ्गो भएको छ।
चिन्नु भएन होला।
हेर यो एउटा मात्रै छ, यस्तो बाङ्गो भएको छ 2 दिनको फुल। यो पनि त सबैले एउटै पटक पटक हेर्न आएको
समय उहीँ झम्म उहीँ नि।
जम्मै भयो क्या। खै दिदीले के हेर्नु कि यता जानु?
के देखिहाल्नु
हो त्यसरी हो, अगाडि जानु,
2 दिनको फुल हेरि फेरि यसरी
दुई दिनको
अझै अघि जानु।
उठाएर तपाईँले देखिएन।
अगाडि।
यसो सुन्नु त, यो यसरी हेर्दा देखिएन भने पख्नु न, यता घामतिर लगेर हुन्छ कि यता अगाडि हेरेर हुन्छ कि यसरी हेरेर हुन्छ देखिन्छ।
हो त्यो सेतो सेतो यस्तो तिमीहरूले त फेरि नउ गरेर सरले अराउनुहुन्छ
मैले समातिदिन्छु, तपाईँलाई कसरी हेर्न सजिलो हुन्छ त्यसरी फेरि नै फुल निकाल्नुपर्छ।
त अनि घुमाएर हेर। अनि हेर्न पर्यो फुल कट्न आउँछ र।
तपाईँको हात आँखाले हेर्नुहुन्छ, मैले चाहिँ मलाई मेरो आँखाले हेरेर मात्रै यिनलाई यहाँबाट त यसरी निकालेर अनि बनाउने हो। अलिकति ढिलो भएर संवेदनशील रानी बनाउनु सकिँदैन। यी निकाल्ने हो 3 दिनभित्र फुल भनेको पख्नु है। अब तपाईँले जान्नुपर्ने फेरि यसमा हेर्नुहोस् है, यो चाहिँ अवस्थाबाट सकिँदैन है, यो अवस्था नपुग्दै यहाँ जुन देखेर सेता यस्ता देख्नुभएको छ नि तेर्सा यी ससाना क्या, यिनबाट है रानी निकाल्ने।
जुन फुलबाट नि रानी चाहिँ बनाउन सकिन्छ नि होइन?
यिनै फुलबाट, यी फुलबाट सकिन्छ।
होइन, 3 दिनको
त्यो कोखा त सानो
3 दिनको फुलबाट होइन?
3 दिनभित्रको
नमुना।
भित्र।
सकेसम्म पहिलो दिनको नभए दोस्रो दिनको हेरी भएका सबै टाँट सकिन्छ है।
ए ए पहिले दोस्रो तेस्रो अँ।
तर हेरी गोला भएर यस्तो किरा जस्ता भएछ नि, यी साना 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 यहाँ देख्नुभयो नि, हेरी यहाँनिर टल्केको छ, साई खुराक पनि लगाएर खाना दिएर अनि चाहिँ टल्केर चाहिँ राखेको छ। अलि दिनपछि 5 दिनपछि यो टालिदिन्छ, प्युपा हुन्छ, बुझ्नु भएन। यो टल्केको चिप्लो चिप्लो भनेको साई खुराक हो। यहाँ निकालेर देख्ने साई खुराक हुँदैन, तपाईँले चिन्ने भनेको यो साई खुराक। यो कहिले आउँछ भन्ने कुरो म देखाउँला।
ठिकै छन् ती भित्र।
हजुरले त धेरै पटक खोलेर खानालाई ठिक्क बनाएर यी राखेको छ चपाएर, हेर्नु न।
हजुर।
यो ठिकै लगाएर त होइन, म यसमा मह मिलाएर नि बल्ल खाना दिने हो। हेर यो पलमा हेर्नुहोस् त, कतापट्टि टल्काउँछ, चिप्लो चिप्लो फरक छ ल हेर्नुहोस्। यो खानेकुरा बनाएर अझै बच्चालाई दिएर बन्द गर्ने, हेर यो पलमा छ। अरूको यस्तो यस्तो सुक्खा छैन नि त्यहाँ देख्नुभयो एउटा।
त्यो बच्चाको खाना हो।
अब खुवाउने हो, यदि रानी बनाउनु छ भने सधैँ यो टल्कने यस्तो साई खुराक खुवाउने हो सधैँ जीवनभर।
ए
होइन भने कर्मी मौरी हो भने तिनीहरूले चाहिँ यिनै मौरीले निकालेर खुवाउँछन्।
यो खुवाउने चाहिँ कसरी त सर?
सर बच्चा यहाँ
यिनीहरूले यिनको प्रक्रिया त यहीँ छ, म भोलि सिकाउँछु।
यहीँको निकालेर
सर
हजुर
खाने।
यो यहाँ त यो तिनवटा लाइनमा त बच्चाको उसको लार्भा बनिसक्यो।
अब यो बन्द गर्छ नि। अनि कति दिनसम्म चाहिँ यो अवस्था रहन्छ अहिले मैले सिकाइनँ।
ए
फुलको अवस्था 3 दिन, फुलको अवस्था 3 दिन भने सबैको 3 दिन सिकाइनँ।
हजुर त्यही त।
3 दिन पछाडि बाङ्गो हुन्छ, लार्भा बन्छ।
हो हो।
लार्भाको अवस्था कसैको 5 दिन 7 दिन 8 दिन कति छ है त्यो त्यहाँ अहिले मैले सिकाएँ नि, त्यो अवस्था रहन्छन्।
लार्भा
अनि लार्भा अवस्था असाध्यै खन्चो अवस्था खाएको खाइ गर्छन्। खाएपछि अनि तिनीहरू रानी बनाउनु छ भने साई खुराक हालेर चाहिँ त्यो बन्द गरिदिन्छन्। होइन भने 3 दिनमा साई खुराक भएपछि यही खाने एरियामा देखाएको खानेकुरा खुवाएर यसरी टालिदिन्छन्। यहीँभित्र खाएर बस्छ र अनि जीवन चक्र पुरा गरेर चाहिँ यो प्युपा वयस्क हुने हो नि।
यो टालेको भित्रको अवस्था कुन छ सर? हजुर प्युपाको अवस्था चाहिँ यो भित्रको। ए हजुर अँ बुझेँ
फुल यो सानो सानो भए, लार्भा चाहिँ यसरी घुमेका भए, फुल लार्भा प्युपा यो बन्द अवस्था भयो। अनि यहाँ भर्खर निस्केको थियो नि त्यो वयस्क भयो, चार अवस्था
हजुर अँ।
हामीले रानी बनाउँदाखेरि त्यो कुन चाहिँ लानुपर्छ?
हुन्छ। यही 3 दिनभित्र फुलहरू यस्तो बाङ्गो परेको चाहिँ किरो परेको छ नि जुन, त्यो चाहिँ हुँदैन।
3 दिनभित्रको।
3 दिनभित्र निकाल्ने हो र अनि राख्ने हो, यसैको क्याप बनाउने हो।
अब चाहिँ तपाईँहरूलाई बनाएर मैले देखाउँछु। अब यस्तै
रानी यिनीहरूलाई आफै बनाउँछन् कि हामीले केही गरिदिनुपर्छ र?
अब त्यसका पाटा छन् धेरै।
अर्जेन्टमा बनाउन सकियो।
म भोलि रानी हामीले कृत्रिम रानीको चाहिँ तिनवटा विधि छन्। एउटा सुपर सेडर भन्ने हुन्छ, एउटा इमर्जेन्सी सेडर हुन्छ, एउटा चाहिँ ग्राफ्टिङ।
अब फेरि म कहाँ बस्ने सर?
हजुर, म चाहिँ कहाँ होला?
म कहाँ हो?
म हिजो कुमार कहाँ थियो? आज यहाँ छ, आज यहाँ छ, हिजो यहाँ छ। हेरिहेरेर चाहिँ टालेको म अहिले मैले कसलाई देखेँ, यो टालेको महलाई हेर्ने।
यो टालेकै म हुन्छ।
यो बच्चा हो, म हो। तपाईँहरू बच्चा र ममा कति फरक छ? बच्चाको के यसलाई सबै ढाकेर चास्नी दिएर अनि अलिक फेरि यो चाहिँ आधार चाका हुन्छ, यो पुवाल अलिक ठुलो हुन्छ, त्यसको त्यो आधार चाका राखिदिएपछि त्यसमा भरेर फुल निकाल्छन्। यहाँ हामीसँग त सबै छैन सिकाएको। के छ तपाईँहरूको जिज्ञासा अब यसमा?
रानी नै हेर्ने होला।
रानी त
त्यो मौरी हेरौँ सर, अब बाँकी त कर्मी मौरी होला होइन, रानी भनेको अब थोरै छ होला, अनि भाले त्यो चिन्न पऱ्यो भन्नु खोजेको।
रानी एउटा हुन्छ।
रानी एउटा मात्रै हुन्छ एउटा घरमा।
अस्ति दुइटैमा थियो के अरे?
कहाँ दुईटामा रानी हुन्छ म्याम? रानी एउटै हुन्छ।
दुईटा घरमा एकन्ट रानी।
एउटा घरमा एउटामा एउटा हुन्छ, दुईटा भयो भने हुल छुटेर जान्छ।
दुईटा भयो भने त निक्लेर
एक घरमा एउटा। तल्लो भाग चाहिँ छालाको भाग चाहिँ यसो टाँसियो भने समस्या हुन्छ। दुई फेरि मौरी, पुरा दुई फेरि मौरी छन् कि म्याम, कहाँ मौरी छन् त धेरै।
त्यो पनि धेरै भयो जस्तो लाग्यो अहिले त, कस्तो धेरै त।
धेरै जनसङ्ख्या धेरै भयो। गर्मी चरम।
उता छ पुच्चन है, यता भयो जस्तो।
यतापट्टि हेर्नु, उतापट्टि।
यो कहाँ छन् कि?
ल ल हेर्नु भाइ, ए रानी देख्नु भाइ,
अलि लामो
जहाँ हो त्यहाँबाट हेर्नुहोस् है, अब भित्र जान्छ, देख्नुभयो?
ओह्रालो गइसक्यो।
यहीँ छ भनेर मैले औलो लगाएको ठ्याक्कै त्यही रहेछ।
भित्रभित्र हिँड्ने
समात्नु पऱ्यो भने यसै सकेसम्म अगाडिबाट टाउकोबाट यसरी समात्ने। अहिले के समात्नु पऱ्यो? किन समात्नु?
समात्नु परेन।
चाहिएको छैन। यसलाई समात्न त के समस्या भयो त नि? यहाँ हात यहाँ के समस्या होला हेर्नुहोस् त भाइ। हो अब यहाँ समस्या भयो भएन, देख्नुभयो नि। ल अब मैले अब फेरि रानी देखाउनु है। कोही हुनुहुन्छ रानी हेर्न बाँकी? महेन्द्र सर मेरो पछाडि आउनु।
त्यो ऊ हाल्ने होला नि।
एउटा हाल्ने
होइन
आज ट्युसन फी पाइने कतिजना हुनुभयो?
सेक्ने हाल्ने।
तिनजना भयो ट्युसन।
यो त छुट्टो ढकने नि हुँदैछ।
सर मौरी धेरै भएको अवस्थामा चाहिँ यसलाई हटाउन पनि सक्यो होइन यो बेरियरलाई?
हटाउने चाहिँ हो क्या।
जब मौरी भरिँदै जान्छ नि, हटाउँदै हटाउँदै जाने हो, यो पनि निकाल्न मिल्छ। 10वटा राख्दा कहिलेकाहीँ निकाल्न अप्ठ्यारो हुन्छ। यो चाहिँ 9वटा राखेर यो राख्यो भने छेउमा अलिकति ग्याप बस्यो, यसलाई निकाल्न सजिलो हुन्छ।
यसलाई नि त्यसलाई दिउँ सर कि
अब ढाक्दिनु। यसको नाम हो छेकबार।
छेकबार।
बन्द यही यो सिक्ने सिकाउने भनेको अहिले तपाईँहरू त्यहाँ गफ गर्न आउनुभएको हो।
भाउजू उताबाट सर्लक्क लस्काउँदै हो कि?
म हामी सबै यो
सिक्न आऊ है।
अघि देखिन हौ।
अहिले त थोरै छन्,
अघि त्यो
अब त्यस्तै गराउनु लाग्यो।
पख्नु न, अहिले मौरी थोरै
होइन, यो राख्ने बेला अघि हेरिन हौ।
भाउजूले त्यस्तै गर्नु त लाउनु भयो त ठिकै छ, केही
छन्,
त्यस्तै गराउन लाग्यो।
भएन।
धेरै मौरी हुँदा यहाँ सबै हुन्छन् होइन। त्यस कारण चाहिँ पहिला हेरी यहाँनिर चाहिँ यसरी मौरीलाई फुकाएर यहाँनिर अड्याउने, अनि यसको
अँ
सर त अघि जानुभयो त।
होइन, यो सिकाउन हो।
लेभलमा ल्याउने। ठिक छ, मलाई चाहिँ केही समस्या हुँदैन।
यहाँ त अस्तिको भन्दा अलिक थोरै जस्तो लाग्यो, त
तपाईँलाई ध्यानमा मौरी आउँछन्, मौरी आउँछन् भनेर
जान हुन्न भन्ने अरूलाई
थोरै थियो यहाँ त।
अघि गएर त्यस्तो
भन्ने नि मुखमा जाने होइन भन्ने हजुर चाहिँ, अनि फेरि मुखतिर जाने नि
अब
जाने
हजुर चाहिँ।
तपाईँ मलाई चाहिँ सबै मौरी आएर गर्न केही हुँदैन।
जानेलाई
सिकामलाई त टोकना क्या।
यहीँ बस्दै माग्यो भने बस्दिन्छु भन।
माउलाई त केही गर्दैन।
जान हुन्न अरूलाई भन्नु
अलि अलि मिलेन मिलेन,
मलाई त पर बाउ
मिलेन है।
अझै मिलाऊ, अझै मिलाऊ, अझै मिलाऊ।
हाल्दा भयो।
अनि उहाँले पनि ठट्टा गर्नु भएको, सिकाउने त्यसो गर्ने भन्ने कुरा हो, एकदम ठिक हो। किनभने मौरी चाहिँ आक्रामकमा आए, अनि एउटा गन्ध छोड्छ आयो होइन, मौरी चाहिँ गयो यति यसी मौरी रिसायो भने थाहा पाइन्छ।
यो के भयो यो घर?
यता जता राख्नु।
त्यसलाई निकाल्दै हुन्छ नि, निकाल्दैन।
अगाडि भेन्टिलेसन, भेन्टिलेसन अगाडि
जाडो भएर
ठिक्क बिचमा त सेन्टरमा बिस्तारै बिस्तारै गर्नु।
त्यहाँबाट जाँदैन, त्यो जाली हुन्छ, त्यो हावा जानलाई।